धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय रिस्पेक्टेड सर हुनुहुन्छ, हाम्रो प्रेरणाको स्रोत पुस्ता चामलिङ सर, मेरो आफ्नै स्पोन्सर पनि हुनुहुन्छ, मेरो आफ्नो कर्म दिने बुवालाई सम्झिन्छु उहाँलाई र विशेष गरी उहाँलाई म विशेष thank you so much भन्न चाहन्छु। यो गोल्डेन अपर्च्युनिटी सुरुवातमै दिनुभएको छ। म एकदमै आफूले आफूलाई नै भाग्यमानी ठान्दछु र आजको यस जुम मिटिङमा जति पनि देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, डिएक्सन सिस्टमबाट एउटा आफ्नो व्यक्तित्व पहिचान देखाइसक्नुभएका अग्रज लिडर मिस म्याडमहरूमा म तपाईँहरूकै सहयात्री मित्र अथवा तपाईँहरूकै दाई अथवा भाइ सबिन राईको तर्फबाट न्यानो अभिवादन साथै गुड मर्निङ डिएक्सन भन्न चाहन्छु, स्वीकार्नुहोला। छोटकरीमा म आफ्नो परिचयबाट नै सुरुवात गर्न चाहन्छु। म सबिन जेरो राई पेसल, मेरो मम्मी ड्याडीको प्यारो नाम चाहिँ पेसल राई हो र सामाजिक सञ्जालबाट त अलिक परिचित भएको र डिएक्सनको सिस्टममा पनि आबद्ध भइसकेपछि यो सबिन राईले चाहिँ मलाई धेरै नै व्यक्तिहरूले चाहिँ विज्ञ व्यक्तिहरूले धेरै मित्रहरूले चाहिँ मलाई परिचित गराउनु हुने मेरो नाम, त्यस कारणले सबिन जेरो राई पेसल, घर मेरो प्रिय पहाडी ओखलढुङ्गा जिल्ला। विगत एक दशक प्लस साउदी अरबमा एउटा कन्स्ट्रक्सन कम्पनीमा लेबरकै रूपमा कार्यरत छु। किनकि म लेबरकै योग्यको थिएँ, त्यही योग्य आफ्नो योग्य क्षमता अनुसार नै म लेबरमै अब आफ्नो श्रम बेचिएर साउदी अरब आएको एक दशक क्रस भइसकेको छ। सो यस अवधिभित्रमा पनि कम्पनीमा म लेबरकै रूपमा कार्यरत छु र डिएक्सनको सिस्टममा विगत 2015 मार्च 13 तारिकमा म जोइन भएको, अहिले 5 वर्ष क्रस भएर 10 वर्षको 6 वर्षको रनिङमा हुँदैछ। र यस पवित्र प्लेटफर्ममा मलाई आबद्ध गराउनुहुने अघि नै मैले नामकरण गरिसकेको छु, हाम्रो आदरणीय रिस्पेक्टेड हाम्रो प्रेरणाको स्रोत पुस्ता चामलिङ सरलाई म फेरि पनि thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ यस्तो राम्रो ठाउँमा उहाँले प्रवेश गराउनको लागि म्याक्सिमम प्रत्यक्ष भेटमा थिएनौँ हामी, यस्तै सामाजिक सञ्जालबाट नै हामी परिचित थियौँ, फेसबुकबाट नै चिनजान भएको थियो र उहाँले चाहिँ 3 वर्ष लगाउनु भएर यस्तो राम्रो प्लेटफर्ममा मलाई समावेश गराउन सफल हुनुभयो, उहाँ नै सफल हुनुभयो र त्यो सबै कुरा मेरो लागि रहेछ भनेर अहिले पछुताइरहेको छु। त्यो 3 वर्ष मैले मेरो समय त्यत्तिकै नै गयो भनेर मैले आफूले आफूलाई अहिले पछुताइरहेको छु। र विशेष गरी यहाँ धेरैजना वक्ताहरू हुनुहुन्छ, म एउटा मोटिभेसनल स्पिकर त होइन, तर पनि डिएक्सनमा हामी किन आबद्ध छौँ र डिएक्सनमा आबद्ध भइसकेपछि चाहिँ के कुराहरू चाहिँ हामीले एचिभ गरिसकेका छौँ, के कुराहरू चाहिँ हामीले पाइसकेका छौँ, ती सकित रूपमा म आफ्नो जीवनमा पाएका ती खुसीहरू तपाईँहरूमा छोटकरीमा सम्प्रेषण गर्न अनुमति पनि माग्न चाहन्छु। र विशेष गरी जति पनि आज योग्य अनयोग्य विज्ञ अनभिज्ञ व्यक्ति र हामी डिएक्सनको छात्र छायामा किन छौँ भन्दाखेरि मात्र एउटै रेसन छ, एउटै कारण छ, हामी एउटा स्वास्थ्य समस्या नभएको व्यक्तिहरू कोही छैनौँ। जबसम्म हाम्रो स्वास्थ्य समस्या भइसकेपछि नै हामी डिएक्सनको यस्तो पवित्र प्लेटफर्म हामीले पाउन सफल भएका छौँ, चिन्ने अवसर पाएका छौँ। त्यस्तै मैले आफ्नो स्वास्थ्यमा धेरै समस्याहरू थियो, ग्यास्ट्रिक बिग्रेर अल्सर भएको व्यक्ति, मेरो एउटै नाकको फलबाट ब्लडिङ भइराख्ने, रातमा सुत्दाखेरि चाहिँ तपाईँहरूको मेरो ब्लड चाहिँ नाकबाट चाहिँ ब्लड चाहिँ पुरै सिरानीले भिज्ने, त्यो सिरानी भिजिसकेपछि त्यो तातो रगतले चाहिँ मलाई बिउजाउने त्यस्तो भएको व्यक्ति र घाँटीमा एकदम टन्सिलले ग्रसित भएको व्यक्ति, तर छिटो ढिलो भए तापनि मैले डिएक्सन चिन्ने अवसर पाएँ र डिएक्सनको यस्तो राम्रो अर्ग्यानिक फुड सप्लिमेन्टले आज मेरो जीवनमा स्वास्थ्यमा स्वतन्त्र छु र एउटा सरल र सजिलो र सरल माध्यम सिस्टमलाई फलोअप गर्दै जाँदाखेरि आज 5 वर्षको अवधिभित्रमा एउटा सिनियर स्टार डायमन्ड भन्ने पोजिसन पनि एचिभ गर्न सफल भएको छु। सबैभन्दा ठुलो कुरा नै मेरो यही हो, स्वास्थ्य पाएँ, साथसाथै सारा संसारभरिका डिएक्सनका मित्रहरूसँग एउटा परिचित हुन पाएँ। त्यसपछि मैले एउटा आफूले आफूलाई चाहिँ आफ्नो व्यक्तित्व विकास र आफ्नो नाम चाहिँ कसरी नामाकरण, समाजमा कसरी नामाकरण गराउन भन्ने एउटा आफूले आफूलाई नै एउटा व्यक्तित्व विकास गर्ने एउटा क्षमताको व्यक्ति बन्न सफल भए। त्यसैले प्रिय मित्रहरू, मलाई तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँ कुनै कुराको तपाईँको मोटिभेसन स्पिकर बन्नु पर्दैन।
तपाईँले डिएक्सएनमा जोइन हुनुको कारण किन, के हो छ, किन जोइन हुनुभयो, मात्र त्यो कारण बुझ्नुहोस्। तपाईँहरूले क्वेसन आफूले आफैलाई गर्नुहोस्। त्यसपछि डिएक्सएनमा जोइन भइसकेपछि सफलताको कुरा छोडिदिनुहोस् प्रियहरू। तपाईँहरू मात्रै आफ्नो स्वास्थ्य बनाउनेतिर लाग्नुहोस्। सरल छ सिस्टम, तपाईँ कुनै इन्टरनेटको भित्र जानु पर्दैन, गहिरेर जानु पर्दैन, सर्टिफिकेटहरू चाहिँदैन। किनकि जबसम्म तपाईँले डिएक्सएनको सिस्टम युज एन्ड सेयर, बस तपाईँले युज गर्नुहोस्, तपाईँले पाएको बेनिफिट सेयरिङ गर्नुहोस्, आफ्ना आफन्त मित्रहरू, आफ्ना साथीभाइहरूलाई सेयरिङ गर्नुहोस्, सन्देश दिनुहोस्। बोल्नु चाहिँ पर्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने एउटा उखान नै छ। त्यो उखानलाई मनन गर्नुहोस्। यदि तपाईँ डिएक्सएनको सिस्टमबाट तपाईँ स्वास्थ्य पाइसक्नुभएको छ भने तपाईँ बोल्नुहोस्, मानिसहरूको भिडभाडमा बोल्नुहोस्, गुड मर्निङ डिएक्सएन भन्नुहोस्। रातको 12 बजे होस्, दिनमा होस्, बिहानै होस्, एनी टाइम 24 आवर्स तपाईँ गुड मर्निङ डिएक्सएन भनेर एउटा आफ्नो पोजिटिभ इनर्जीहरूलाई चाहिँ तपाईँको त्यो मान्छेहरूको साथमा तपाईँहरू गएर फैलाउनुहोस्। त्यसपछि तपाईँहरूले उहाँहरूले क्वेसन गर्नुहुन्छ। जबसम्म तपाईँ एउटा सफल व्यक्ति हुनुभयो, जबसम्म तपाईँसँग एउटा क्वेसन आउँदैन, क्वेसन मार्क तपाईँको जीवनमा आउँदैन, तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यसैले क्वेसन मार्क खोज्नुहोस्, मान्छेको भिडमा जानुहोस्, डिएक्सएन गुड मर्निङ डिएक्सएन भन्नुहोस्, रातो चाहिँ यस्तो छ भनेर तपाईँ प्रचार गर्नुहोस्। जबसम्म त्यो जुन चाहिँ व्यक्तिले तपाईँहरूले उहाँले बुझ्नु भएको छैन, त्यो व्यक्तिले तपाईँहरूले अवश्य नै क्वेसन गर्नुहुनेछ। त्यसपछि त्यो क्वेसन गर्ने व्यक्तिलाई तपाईँकोमा एन्सर अवश्य नै छ। यस्तो चिज हो, यस्तो चिज हो, तपाईँले खानुहोस्, हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो छ, एउटा आय स्रोतको लागि एकदमै राम्रो माध्यम सिस्टम छ भनेर सन्देश दिनुहोस्। उहाँहरूले स्वीकार्नुहुन्छ, ल्याउनुहोस्, सिस्टममा बसाल्नुहोस्। यदि स्वीकार्नुहुन्न, तपाईँले बोल्दैमा तपाईँको नोक्सानी भएको केही छैन। त्यसैले हामी अहिलेको 21औं सेन्चुरीमा छौँ र मात्रै म कारण खोज्नेछु, हामी बिरामी किन हुन्छौँ, के कारणले हुन्छौँ र हामी दुःख किन पाएका छौँ, के कारणले दुःख पाएका छौँ, त्यो कुराहरूमा तपाईँले छोटकरीमा सन्देश दिन चाहन्छु। डिएक्सएनको सिस्टम भनेको यति राम्रो सरल र सिस्टम छ, तपाईँहरूले युज एन्ड सेयर, मैले भनिसकेँ सिस्टम एन मात्र छ डिएक्सएनबाट सफलता पाउनको लागि। र हामी अहिलेको 21औं शताब्दीमा केमिकल र टेक्निकल युगमा हामीले चाहिँ बिरामी किन हुन्छौँ, किन दुःख पाइरहेका छौँ भन्ने कुरामा छोटकरीमा तपाईँहरूलाई सन्देश दिन चाहन्छु। हामी किन बिरामी हुन्छौँ भन्दाखेरि हामी बिरामी खानेकुरा जे पाए त्यही खान्छौँ। अहिले भोक लागेको छ भने अमिलो पनि खान्छौँ, पिरो पनि खान्छौँ, अहिले कफी पिइरहेको छौँ, अहिले एकैछिनमा हामी चिसो पानी पनि पिउँछौँ। हामी खान नजानेको कारणले हामी बिरामी हुन्छौँ मित्रहरू। त्यसैले अहिले केमिकल बिना कुनै कुराको पनि हामीलाई अब कुनै कुराको खानाको अब तपाईँको टेस्टिङ हुँदैन। हामी नेपाली भनेपछि अलिक अमिलो पिरो भुटेको तारेको एकदमै टेस्ट खान मन लाग्छ। त्यस्तै स्पाइसी खानेकुराहरूले हामीले छिटो नै बिरामी हुने गर्छौँ। त्यसैले दुःख हामी किन पाइरहेका छौँ प्रश्न तपाईँहरूलाई, र किन, कारण के छ? हामी दुःख बोल्न नजानेको कारण, सही बाटोमा हिँड्न नजानेको कारण, तपाईँहरूले कारण बताउँदैछु है, सही बोल्न नजानेको कारण, सही बाटोमा हिँड्न नजानेको कारण, राम्रो नराम्रो कुरा छुट्याउन सक्नुको कारण हामीले दुःख पाइरहेका छौँ। कोही व्यक्तिहरूभन्दा केही फरक बन्छु भन्ने एक सकारात्मक सोच विचार नहुनुको कारण हामी दुःख पाइरहेका छौँ। अनि आफ्नो जन्म दिने मम्मी बाबाहरूको दुःख कुन तरिकाले चाहिँ हामीले दुःख गरेर उहाँहरूले हामीले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, उहाँहरूको दुःख पनि हामीले नदेख्नुको कारण पनि हामीले अहिले दुःख पाइरहेका छौँ। प्रिय मित्रहरू, तपाईँहरूले कतिजनाले आफ्नो मम्मी ड्याडीहरूसँग जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आफ्नो क्षमता अनुसार पढाउनु भयो र यतिकासम्म तपाईँहरूले वेदान्त समेत गराउनु भयो होला। तर तपाईँहरूले कतिपयमा आफूमा पनि असन्तुष्टि भएको जस्तो महसुस गर्नुभएको होला। तर यो नकारात्मक विचार नफैलाउनुहोस् होला, नबुझ्नुहोस् होला। एउटा आफ्नो भावना भनौँ न, मेरो बुवा मम्मीले चाहिँ अब मैले भनेको जस्तो पढाउनु पाएन, पढाउन सक्नु भएन, मैले भने जस्तो अब लाउन दिनु भएन भनेर कसै दुखेसो पोख्नु भएको होला। तर त्यो कारणहरू हेर्नुहोस् कि तपाईँहरूले त्यो कारणहरू हेर्नुहोस्।
र आफ्नो मम्मी ड्याडीहरूले कुन दुःख पीडाहरूमा चाहिँ तपाईँहरूले हुर्काउनु भएको छ, ती अवस्थाबाट हामीलाई जन्माउनु भयो, उहाँहरूले कस्तो अवस्थाबाट हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, आफ्नो क्षमता अनुसार पढाउनु भयो, हुर्काउनु भयो। र हामीले त्यो क्षणहरू अवश्य नै चिन्तन र मनन गर्न जरुरी छ मित्रहरू। तपाईहरुले कहिल्यै पनि आफ्नो मम्मी ड्याडीहरूसँग दुखेसो नमान्नुहोस् र उहाँहरू कुन अवस्थामा गुज्रिरहनु भएको छ, कस्तो अवस्थाबाट तपाईहरुले चाहिँ हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, बेदान गर्नुभयो, आफ्नो जिम्मेवारीमा उभिने एउटा क्षमताको छोराछोरी बनाउनु भयो, त्यो अवस्था हेर्नुहोस्। त्यसपछि म आफ्नो मम्मी ड्याडीहरूलाई सबै आफ्नो हृदयमा राखेर त्यो पीडाहरू सम्झेर चाहिँ तपाईहरु चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। किनकि जबसम्म त्यो पीडाहरू तपाईहरु त्यो कारणहरू तपाईहरुले खोज्नुहुन्न तबसम्म तपाईहरु पनि त्यही आफ्नै मम्मी ड्याडी, आफ्नो हजुरबा हजुरआमाकै कन्डिसनमा तपाई आफ्नो जीवन गुजारा गरेर मर्न सकिन्छ हामी। त्यसैले म मात्र होइन, तपाईहरु मात्र, हामी सबैजना। त्यसैले भोलिको दिनमा तपाई बिहे दान गर्नुभयो, छोराछोरी जन्माउनु भयो, भोलिको दिनमा त्यही आफ्नो मम्मी ड्याडीकै दुःखमै तपाईको छोराछोरीले पनि त्यही दृष्टिकोणले हेर्नुहुनेछ। त्यसैले केही म केही फरक बन्छु यो समाजको लागि, म समाजको दृष्टिकोणमा, यो समाजको नजरमा म केही फरक बन्छु, केही फरक व्यक्ति बन्छु भनेर एकदमै सकारात्मक आफ्नो विचारले अगाडि बढ्ने कोसिस गर्नुहोस् मित्रहरू। त्यसैले आफ्नो भावी सन्ततिको लागि भए तापनि तपाईहरुले केही न केही गर्ने एउटा क्षमताको व्यक्ति बन्नुहोस् र अगाडि बढ्ने कोसिस गर्नुहोस्। र डिएक्सन जस्तो पवित्र प्लेटफर्ममा आबद्ध हुनुभएको छ, आफैले आफैलाई कति भाग्यमानी छु भनेर गर्व महसुस गर्नुहोस्। आजीवन कालसम्म स्वस्थ जीवन जिउने WHOले, विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरिएको यो फुड सप्लिमेन्ट खानाहरू खाने गर्नुहोस् र खुवाउने गर्नुहोस् र आजीवनकालसम्म तपाईहरु स्वस्थ जीवन जिएर एउटा यो धरतीमा चाहिँ हामी मरे पनि हाम्रो नाम चाहिँ एउटा सबैको दृष्टिकोणमा, सबैको नजरमा एउटा राम्रो नाम लेखेर हामी मर्न पाऊँ भन्ने एउटा भावना लिएर अगाडि बढ्नुहोस् र प्रोडक्ट सेवन गर्नुहोस्। डिएक्सनको पवित्र सिस्टममा रही आफ्नो भावी सन्ततिको लागि भए तापनि एउटा राम्रो आय स्रोतको माध्यम बनाउने कोसिस गर्नुहोस्। धेरैभन्दा धेरै ज्ञान गुणका कुराहरू सिक्ने कोसिस गर्नुहोस्। हामी अहिले 21औं शताब्दीमा छौँ। हरेक कुरामा हामी चाहिँ प्रतिस्पर्धामा छौँ। हरेक कुरामा प्रतिस्पर्धा छ मित्रहरू। हिजोको दिनमा हामी पहाडको ठाउँमा, तराईको ठाउँमा एउटा साधारण स्कुलमा पढेका छौँ भने अहिलेको समयमा, अहिलेको यो 10 वर्ष 15 वर्षको पछाडिको समयमा अहिले त्यो स्कुलमा पढेर हाम्रो नानी बाबुहरूले चाहिँ राम्रो राम्रो व्यक्ति बनाउन सक्दैन। त्यसैले बच्चाहरूको लागि पनि एउटा राम्रो शिक्षा चाहिन्छ। त्यो शिक्षा कहाँ पाइन्छ? त्यो क्षमताको व्यक्ति बन्नुहोस्। तपाईँहरू आफ्नो भावी सन्ततिको लागि भए तापनि एउटा राम्रो व्यक्ति बन्नुहोस्। र डिएक्सन यति सपोर्ट गर्ने प्लेटफर्म छ कि तपाईँहरूले आफैले मनन गर्नुहोस् मित्रहरू, या एउटा विश्वविद्यालय भनेर तपाईँहरूले आफैले आफैलाई मनन गर्नुहोस्। डिएक्सन एउटा बिजनेस नेटवर्किङ होइन, एउटा विश्वविद्यालय भनेर तपाईँले सधैँभरि आफ्नो हृदयमा राख्नुहोस्। एउटा विश्वविद्यालयमा चाहिँ अब तपाईँले धेरै व्यक्तिहरूको, डक्टरहरूको, तपाईँहरूको इन्जिनियरहरूको, विभिन्न पाइलटहरूको यहाँ उहाँहरूले चाहिँ हामीले पढाउँदै हुनुहुन्छ। कति डिएक्सनको ग्रुपहरूमा तपाईँहरूले जुम मिटिङमा तपाईँहरूले धेरै ज्ञान गुणका कुराहरू सिक्नु भएको छ। त्यो सिकेका कुराहरू नोट गर्ने बानीको विकास पनि गर्नुहोस्। अहिले त सुनिराख्नु भएछ, वाउ पुष्प सरले क्या आज एकदमै बबाल दिनुभयो, उहाँको मोटिभेसन कहिल्यै नछुटाउने भनेर एउटा तपाईँले अठोट राख्नुहुन्छ। तर तपाईँले सुनेर मात्र हुँदैन, तपाईँले नोटमा पनि नोट गर्ने बानीको विकास गर्नुहोस्। किनकि अहिले सुनिन्छ, अहिले नै बिर्सिहाल्छौँ, बाहिर गइसकेपछि त्यो चिसो हावा आएपछि त्यो चिसो हावाले सबै उडाइदिन्छ हाम्रो त्यो राम्रो कुराहरू पनि। त्यसैले नोट गर्ने बानीको विकास गर्नुहोस्, लेख्ने बानीको विकास गर्नुहोस्। राम्रो ज्ञानगुणका कुराहरू सधैँभरि आफ्नो तपाईँको यस स्मार्टफोन सबैको जनाको छ, आइफोन 11 या के के भन्छ होइन, धेरै स्मार्टफोनहरू छ। तर स्मार्टफोनमा तपाईँले टिकटक बनाउन र फेसबुक चलाउन, मेसेन्जरमा भिडियो कल गर्नको लागि मात्र होइन, त्यसको पनि त्यो त्यति महँगो सामग्रीको पनि एउटा राम्रो ठाउँमा सदुपयोग गर्ने बानीको विकास गर्नुहोस्। त्यहाँ तपाईँको सबै नोटहरू छ, नोटबुकहरू छ, त्यो मोबाइलभित्र पनि, स्मार्ट मोबाइलभित्र पनि, त्यहाँ पनि तपाईँ लेख्ने बानीको विकास गर्नुहोस्। त्यसैले म भन्छु तपाईँहरू प्रतिस्पर्धा छ, हरेक कुरामा प्रतिस्पर्धा छ। अहिलेको 21औं शताब्दी केमिकलको युगमा हामी स्वस्थ भई बाँच्नुपर्ने हुन्छ। त्यसैले अहिले त तपाईँहरूले सबैजनालाई एउटा चेतना पनि दिएको छ। पेन्डामिक कोरोना भाइरसले गर्दाखेरि, यो महामारीले गर्दाखेरि धेरै व्यक्तिहरूलाई चाहिँ अब एउटा चेतना पनि दिएका छन्। त्यो महामारीमा नपर्नुहोस्। हाम्रो कम्पनीमा धेरैजना व्यक्तिहरूले पर्नुभएको छ, दुई तिनजना नेपालीले पनि ज्यान गुमाइसक्नु भएको छ, धेरैजनाले अब रिकभरिङ भएर पनि आउनुभएको छ। सो एक्सपायर भएको व्यक्ति, स्थायी भएको व्यक्ति मेरो सिस्टममै हुनुहुन्छ। एक्सपायर भएर आफ्नो सिएसए पनि खोल्न नजानेर अहिले कोरोनाले पोजिटिभ भएपछि चाहिँ उहाँले चाहिँ प्रोडक्ट माग्नुभयो र पनि एउटा सकारात्मक विचारले मैले उहाँलाई प्रोडक्ट पठाएँ, 500-600, 1000-1200 रियालको प्रोडक्ट पठाएँ। त्यो प्रोडक्ट खाएर पनि उहाँले एउटा रिकभरिङ भएको सन्देश तपाईँहरूलाई एकदम मेरो हृदयदेखि नै दिन चाहन्छु। तपाईँहरूलाई धेरै म ज्ञानगुणका कुरा मसँग छैन, मैले जे भोगेको छु त्यही तपाईँहरूलाई सन्देश दिन चाहन्छु। र अहिलेको कोरोनाको मेन औषधि भनेको चाहिँ आफ्नो शरीरको इम्युनिटी सिस्टम, रोग प्रतिरोधात्मक क्षमता बढाउने हो। र त्यो रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि हामीले के खानुपर्छ? दाल भात तरकारी खाएर मात्रै हुँदैन। दिनमा दिउँसो बिहान बेलुका दिउँसो गरेर तपाईँहरूको जोख्नु पर्यो भने त कहिले त 3-4 किलो नै खाइन्छ होला, कहिले हामी भोकै पनि बस्छौँ होला। तर त्यहाँ 3-4 किलो खाँदाखेरि एकदम आनन्द महसुस गर्छौँ होला। तर त्यो भित्र चाहिँ हामीले के के कुरा खाइरहेका छौँ? मल मात्रै बनाउनको लागि खाएका छौँ कि हाम्रो शरीरलाई इम्युनिटी सिस्टम बढाउनको लागि न्युट्रिसनहरू पनि, भिटामिनहरू पनि खाएका छौँ कि हामीलाई थाहा हुँदैन। तर तपाईँहरूले दिनमा 1 चमच मसरुम पाउडर र 1 चमच स्पाइरुलिना र 1 स्पुन 1 बिरको मोरन्जी जुस मात्रै खानुभयो भने तपाईँको शरीर एकदमै कति एनर्जी आउँछ, कति जे पनि काम गरौँ जस्तो भन्ने एउटा फुर्तिलो शरीर बनाउनुहुन्छ। त्यतिखेर नै तपाईँहरूले मनन गर्नुहुनेछ मित्रहरू। त्यसैले अहिलेको यो सिचुएसनमा तपाईँहरूले डिएक्सनको प्रोडक्ट खान नछुटाउनुहोस्। महँगो छ, वाउ महँगो छ, तर एउटा बाहिर देखावटीको लागि, इक्जाम्पल एउटा देखाउनको लागि एउटा सुन, 1 तोला सुनलाई कति पर्छ? 1 तोला सुनलाई 1 लाख माथि पर्छ भने एउटा देखाउनको लागि त्यति पर्छ भने तपाईँको भित्र सिस्टम आजीवन कालसम्म बचाइराख्ने, आजीवन कालसम्म चाहिँ तपाईँले स्वस्थ राख्ने त्यो 200-300 रियालको साउदी अरबमा रियाल पर्छ होइन, आफ्नो क्षेत्रको करेन्सी अनुसार अब फरक प्राइसहरू छ। यहाँ चाहिँ पाउडर पाउँछ भने अरू ठाउँमा आरजिएल पाउँछ। त्यो 300 रियालको 200 रियालको मसरुमलाई तपाईँले महँगो भन्नुहुन्छ भने त्यो सबै एकदमै तपाईँ एकदम गलत सोचाइमा हुनुहुन्छ। त्यसैले एकदम सकारात्मक विचार लिएर अगाडि बढ्नुहोस् र त्यो मूल्य नहेर्नुहोस्, त्यसको मूल्यलाई मूल्य नहेर्नुहोस्, त्यसको वास्तविकता, त्यसको फाइदाहरू के छ भने त्यो कुरातिर तपाईँहरूले हेर्नुहोस् र यही सन्देश दिन चाहन्छु। र असल व्यक्ति बन्ने आफ्नो विचार भावना लिएर अगाडि बढ्नुहोस्, किनकि हामी मानव प्राणी हौ, मानव जाति हौ। कसैले पनि अजम्बरी जीवन छैन। एक दिन त हामी जन्मेपछि मर्नु नै पर्छ। त्यसैले बाँचुन्जेली दुश्मनी होइन, धेरै मित्रता बनाएर मर्नुपर्छ। किनकि भन्ने भनाइ नै छ, हामी यस धरतीमा जन्मदा सास लिएर जन्मेका छौँ भने, सुन्नुहोस् है, हामी यस धरतीमा जन्मिँदा सास लिएर जन्मिएका छौँ भने नाम लिएर होइन, रुँदै आउँछौँ त होइन, त्यतिखेर हाम्रो नामै हुँदैन नि त नि, जन्म लिन्छौँ त हामी, नामै हुँदैन। नौरङ्ग के के गर्नुपर्छ, 2-3 दिन पछाडि अब मम्मी ड्याडीहरू सबैजनाले एउटा नाम राख्नको लागि अब छोराको नाम, छोरीको नाम, नातिको नाम, नतिनीको नाम के राख्ने भनेर डिस्कस परामर्श गरेर चाहिँ अनि मात्रै नाम राख्छ होइन। त्यस कारणले हामी जन्मिँदा सुरुमा एउटा सास लिएर मात्रै आउँछौँ, सास फेर्दै आउँछौँ, रुँदै आउँछौँ, र नाम होइन, नाम होइन। तर हामी मानिस मर्दा चाहिँ सास लिएर जान्छौँ, नाम होइन। हामी सास गएपछि त सँगै जान्छौँ नि त होइन, सास लिएर जान्छौँ, मरिन्छ, मर्दाखेरि सास लिएर जान्छौँ, नाम होइन, नाम होइन।
नाम होइन, सो हामी यस धरतीमा बिदा हुनुभन्दा अगाडि हाम्रो नाम कस्तो छोडेर जाने डिपेन्ड तपाईमा पर्छ, निर्भर तपाईमा पर्छ, आफूमा हुन्छ। त्यसैले म के सन्देश दिन चाहन्छु भने हामी यस धरतीमा बाँचुन्जेलसम्म राम्रो काम गरौँ र गरेर बाँचौँ, मरेपछि राम्रो नाम छोडेर नै मरौँ भन्ने सन्देश दिन चाहन्छु। र सिस्टम त्यही हो। अब डिएक्सएनको प्रोडक्टको बारेमा आफू स्वस्थमा अस्वस्थ हुनुहुन्छ भने प्रोडक्ट नियमित खानुहोस्। आज भुलेछु भनेर कहिले नभुल्नुहोस्। आज भुल्नुभयो भने, एक दिन भुल्नुभयो भने त्यसको डोज भोलिपल्ट खाने कोसिस गर्नुहोस्। ज्ञानो ठेराप हिसाबले प्रोडक्टहरू चाहिँ कन्टिन्यू खानुहोस्। अब हामीले दैनिक उपभोग्य वस्तु चाहिन्छ नै, सबैजनालाई अवगत नै छ। स्याम्पू चाहिन्छ, अब साबुन चाहिन्छ, टुथपेस्टहरू चाहिन्छ, यी सबै कुरा ब्रान्ड चेन्ज गर्नुहोस्, डिएक्सएनको सिस्टमबाट अगाडि बढ्नुहोस् भन्ने एउटा सन्देश दिँदै तपाईँहरूमाझ ओझेल हुन चाहन्छु। राईको छोरो परेको छ, कुनै बिचमा गल्ती भयो होला, ती आफ्नो भाषा लोभेसले पनि अब गल्ती हुनसक्छ, त्यसमा कुन ठाउँमा गल्ती छ भने त्यो औँलाएर राम्रै नै हो, राम्रो नै छ भन्ने एउटा बुझेर बुझिदिनु होला भनी तपाईँहरूमाझ ओझेल हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन्स, जय नेपाल।